नमस्ते साथीहरू, अब आज शनिबार एकछिन बजार जाने भन्ने कुरा भयो। नानीहरूको पनि यसो एक दुईवटा सामानहरू स्कुलमा चाहिने सामानहरू पनि किन्नुपर्ने पर्ने रहेछ। अनि विराटनगर चाहिँ एकदमै गर्मी हुने भएकोले गर्दाखेरि चाहिँ दिउँसो जान अलिक सकिँदैन। अनि त्यही भएर अहिले घाम अस्ताएपछि साँझ साँझमा चाहिँ अब अहिले हामी यहाँ जाने तयारी गर्दैछौँ। अब हामी जान आँट्दैछौँ बजार। ए साथीहरू, अब बजार जानको लागि चाहिँ मेरा छोरी देवयानी हुने चाहिँ, छोरी देवयानी पनि बजार जानको लागि चिटिक्क परेछ। देवयानी के भन्दैछ तिमीहरू, के छ भन्नुपर्ने कुरा भन त?
हामी आज बजार जाँदैछौँ। बाबाले हामीलाई आज सपिङ गर्न लिएर जान्छ। Thank you.
Thank you. ल सानी छोरी पनि राम्री चटक्क भएकी छिन्। यी पनि अब बजार जान्छन् नि त, खालि बजार जान्छु भन्छन्। कान्छी छोरी हिमानी हुने चाहिँ यसलाई चाहिँ पुरै बोकेर म निस्लाबाट अहिले हामी झर्दैछौँ बजार जानको लागि। अब हामी बजारतिर लाग्दैछौँ। साथीहरू, अहिले हामी विराटनगरको माइसपमा आइसकेका छौँ। म चाहिँ प्रायः यहाँ सामानहरू बच्चाहरूको, बच्चा बच्चीहरूको अनि अरू सामानहरू मेरो लागि पनि म प्रायः धेरै लिने आउँछु। हाम्रो यहाँ सिस्टर हुनुहुन्छ माइसपको।
हजुरले पनि सम्झेर आइरहनु होला। हजुर जस्तै हजुरको साथीहरूलाई पनि मेरो ब्लग बनाइदिनु होला।
ल हस्, एकदम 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 हस् हस् हस्। लुगा छान्ने कार्यक्रम हुँदैछ साथीहरू। अहिले हामी ठ्याक्कै विराटनगरको यो काली मन्दिर छेउमा छौँ। ठ्याक्कै काली मन्दिर यहाँ देखाइरहेको छु मैले साथीहरूलाई। मैले ठ्याक्कै काली मन्दिर देखाइरहेको छु विराटनगरको। साह्रै मजाले बत्तीहरू बलेको छ काली मन्दिरमा। अहिले बेलुका साँझ परेकोले गर्दाखेरि एकदमै भिडभाड छ। दिउँसो विराटनगर एकदमै गर्मी हुने भएकोले गर्दा बेलुका एकदमै चहलपहल हुन्छ साथीहरू। यस्तो छ अहिले विराटनगरको माहौल। साथीहरू, अहिले हामी विराटनगरमा यहाँ भोलि छोरीको स्कुलमा प्रोग्राम छ अरे, अनि त्यो प्रोग्रामको लागि चाहिँ एउटा यहाँ बुके किन्नुपर्ने भएकोले गर्दाखेरि हामी यहाँ बुके पसलमा आएको छौँ। अनि एउटा सानो बुके किन्नुपर्ने छ। दाइ, हामीलाई सानो बुके चाहिएको छ। यहाँ के छ दाइ? छ मेरो भोलि मेरो यहाँ छोरीको लागि स्कुलमा एउटा बुके चाहिने भएकोले गर्दाखेरि सानो एउटा बुके बनाउनु पर्ने भएकोले गर्दाखेरि यहाँ हाम्रो फुल पसलको दाइले बुके बनाउँदै हुनुहुन्छ। सानो चाहिएकोले गर्दाखेरि अब छोरी सानै छिन्, धेरै ठुलो बोकेर लान सक्दिनँ, त्यही भएर मैले सानो बनाउनु लगाएको छु। अब मेरो यहाँ बुके बन्दैछ। यो बुके बनेपछि चाहिँ म त्यस पछाडि हामी लगभग घरतिर लाग्छौँ साथीहरू। साथीहरू, मलाई यहाँ दाइले निकै नै राम्रो बुके बनाएर दिनुभएको छ। यो बुको त्यस्तो महँगो पनि होइन, त्यही दाइले मलाई सस्तोमा मिलाएर दिन्छु भन्नुभएको छ। बनिसकेको छ। अब दाइले मलाई बुके प्याक गर्दै हुन्छ। अब यहाँबाट हामी लाग्छौँ। साथीहरू, अब बजारमा चाहिँ घुम्दा घुम्दै, बजारमा सपिङ गर्दा गर्दै, किनमेल गर्दा गर्दै अब रातिको लगभग 8 पनि बजिसकेछ। अनि मेरो छोरी यहाँ देवयानी छोरीले चाहिँ अस्तिदेखि मलाई चाहिँ थकाली खाना खाने, थकाली खाना खाने भनेकोले गर्दा चाहिँ आज हामी विराटनगरको चाहिँ हामी आएको छौँ खाना खानको लागि। हामीले खाना अर्डर गरेको छौँ, त्यो भएकोले हामी खाना खाँदैछौँ। अब यहाँ जिम्बुमा हामीले अर्डर गरिसकेको छौँ। हामी खाना आएपछि खाएर हामी घरतिर लाग्छौँ साथीहरू। हाम्रो साथीहरू, हाम्रो खाना चाहिँ आइसकेको छ। यो जिम्बु थकाली रेस्टुरेन्ट तपाईँको चाहिँ ट्राफिक चोक हो यो। भाइ, मलाई घिउ नहालिदिनु ल, म घिउ खाँदिनँ। यता मेरो नानीहरू घिउ खान्छन्। हाम्रो खाना आइसकेको छ। खाना चाहिँ यस्तो छ। अब हामी खान्छौँ। यसमा चाहिँ घिउ नहालिदिनु ल भाइ, यसमा मेरोमा चाहिँ म घिउ खाँदिनँ।
के एउटा सानो प्लेट हामीलाई ल नानीलाई पनि।
ल, हाम्रो जिम्बुको उहाँ हुनुहुन्छ हाम्रो साथीहरू। अब खाना पनि आइसक्यो। म चाहिँ अब यहाँ खाना आज थकाली जिम्बुको खाना खाँदैछु। अब खाना म टेस्ट गर्दैछु। साथीहरू, खाना ठिक छ। अब सिम्पल खाना छ, थकाली खाना। आज विराटनगरमा एकदमै गर्मी भएकोले गर्दाखेरि अब बजारमा सपिङ गरेर गएपछि फेरि खाना बनाएर खान चाहिँ अब गर्मी हुने हो भन्ने कुरो चाहिँ अब यहाँ गृह मन्त्रालयबाट पनि आयो। त्यही भएर चाहिँ लु बाहिरै खाइदिएर जाउँ न भनेर चाहिँ अब यहाँ मोही पनि आउँदो रहेछ, फ्रिजमा राखेको। ल, मोही पनि मिठो छ। ठिकै छ। साथीहरू पनि आउनु सक्नुहुन्छ, विराटनगरमा हुनुहुन्छ भने नजिकै जिम्बु होटल थकाली ट्राफिक चोकको। साथीहरू, म चाहिँ अब खाना खाइसकेँ। अलिकति म चाहिँ फास्ट खान्छु, मेरो खाना खाने बानी चाहिँ अलिकति फास्ट छ। म चाहिँ हाम्रो परिवारमा सबैभन्दा छिटो खाने व्यक्ति परे। अब यहाँ नानीहरू चाहिँ यिनीहरू चाहिँ अब ढिलो खान्छन्, औँसीमा खाना बस्यो भने पूर्णिमा उठ्छन् साथीहरू, त्यस्तै छ। अनि साथीहरू हाम्रो ढिलो खाना खाने हाम्रो चाहिँ उहाँ पनि हुनुहुन्छ। त्यस पछाडि भनेको एकदमै ढिलो खाने हाम्रो देवियानी पनि छिन्। अब यिनको त कुरै नगरौँ, यिन त तिन घन्टा जति लाउँछिन् खाना खानालाई। त्यस्तै छ साथीहरू। मैले चाहिँ खाइसकेँ। विराटनगरको त्यही ट्राफिक चोकमा छौँ। अब लगभग लगभग करिब 9 बज्न आँटिसकेको छ। अब अलिकति विराटनगर पनि लगभग सुनसान हुने अवस्थामा पुगिसकेको छ। मेरा छोरीहरू चाहिँ यहाँनिर हाम्रो यो ट्राफिक चोकमा रहेको पार्कको उसमा चाहिँ बस्ने ठाउँमा बसेका छन् यहाँनिर। यो चाहिँ मेरो छोरी देवियानी र हिमानी हुन्, यिनीहरू यहाँ बसिरहेका छन्। अब हामी खाना पनि खाइसक्यौँ, अब यहाँबाट हामी निक्लिन्छौँ। लगभग करिब करिब सुनसान भइसकेको छ विराटनगर। ल त हेर, यस्तो गर, हाई गर, हेलो गर, हेलो।
हेलो।
सानो कहाँ आयो, कहाँ आयो?
ट्राफिक चोकको पार्कमा।
ट्राफिक चोकमा। अनि के गर्यो?
हामीले आज थकालीमा खाना खायौँ।
अनि
अब हामी घर फर्किन आँटेकी छौँ।
अब भर फर्किन आँटेको? रमाइलो पनि होइन, इन्जोय गर्यो नि सानोले।
हो।
ल साथीहरू, हामी सपिङ गरेर भर्खर फाइनली आइपुग्यौँ घर। म बाइक पार्किङ गर्दैछु, बाइक मिलाएर राखिदिन्छु म साथीहरू।